एकदम चलाख बदमास खालको राशिहरू कुन कुन हुन् त? मैले राशिको आधारमा हजुरहरूको बारेमा मैले भन्छु। त्यो चार राशि कुन कुन हुन् त? तपाईँ पनि पर्नु भएको छ भने तल कमेन्टमा गएर आफ्नो राशि कमेन्ट गर्न नबिर्सिनुहोला। विशेषतः यहाँ व्यक्तिको चिना कुण्डलीबाट मात्र थाहा हुन्छ उसको व्यक्तित्व, उसको बारेमा सबै कुरा। तर यहाँ मैले आज राशिको बारेमा भन्दैछु। यो 100मा 100% सबैलाई मिल्छ भन्ने हुँदैन। अलिकति आफ्नो चिना कुण्डलीको आधारमा पनि मान्छेको केही बानी बेहोरा, क्यारेक्टर, केही न केही स्वभावहरू होइन फरक हुन सक्छ एउटै राशि भए पनि। तर मैले आज ध्यान दिनु होला, राशिको आधारमा भन्दैछु। हजुरहरूलाई कतिको म्याच गरिरहेको छ हजुरहरूले तल कमेन्टमा गर्नुहोला है त। विशेष गरेर पहिलो राशि एकदम बदमास खालको राशि कुन हो? मिथुन राशि। मिथुन राशि हुने मान्छेहरू एकदमै हरेक कुरामा एकदम चलाख हुन्छन् है। यिनीहरू बाहिरी रूपमा टक्क अगाडि हेर्दा चाहिँ एकदम मासुम, एकदम शान्त, सोझो, भला आदमी जस्तो देखिए पनि पछाडि पछाडि चाहिँ यिनीहरूले खतरा प्लानिङ गरिरहेको हुन्छन्। भित्र चाहिँ टाठो, ओ यसले यस्तो भन्न खोज्या, ए यस्तो यसको हो भनेर यिनीहरूले भित्रभित्र चाहिँ यिनीहरूलाई त्यो मान्छे कस्तो के यिनीहरूले सबै यिनीहरूको प्लानिङ हुन्छ क्या। यिनीहरूको भित्रभित्र चाहिँ सबै थाहा हुन्छ, बाहिर हेर्दा चाहिँ त्यो सो नगरे पनि। र यिनीहरू हरेक कुरामा हरेक क्षेत्रमा चाहिँ यिनीहरू एउटा ग्रुप हुन्छ नि, यिनीहरूको सर्कलमा चाहिँ यिनीहरू चाहिँ एकदम बबाल भनौँ न, कडा खालको चाहिँ यिनीहरूको एउटा व्यक्तित्व हुन्छ क्या। एकदम बात गर्न त्यस्तै कडा होइन, गफ गर्न यत्तिकै कडा, हरेक कुरामा चाहिँ अलिक कडा खालको चाहिँ यिनीहरूको व्यक्तित्व हुन्छ। अनि अर्को दोस्रो राशि जो एकदम बदमास छ त्यो अर्को राशि रहेको छ वृश्चिक राशि। सिधा जवाफ दिँदै दिँदैन है यिनीहरू वृश्चिक राशि। यिनीहरूको दिमाग चाहिँ पुरा चलिरहेको हुन्छ, सिधा जवाफ दिँदैनन्। अनि यिनीहरूको भित्रभित्र प्लानिङ बनिरहेको हुन्छ। यिनीहरू रहस्यमय स्वभावको हुन्छन् होइन। बोल्ने तरिका पनि कहिले सिधा हुँदैन, के भन्न खोज्या खोज्या मान्छेलाई कन्फ्युज बनाइदिने खालको यिनीहरूको बेहोरा हुन्छ के, कन्फ्युज बनाइदिने, के भन्न खोज्या खोज्या थाहै हुँदैन। र अर्को राशि 3 नम्बरमा अर्को राशि रहेको छ सिंह राशि। यिनीहरूलाई चाहिँ सबैलाई चाहिँ आफूप्रति एट्र्याक्ट गर्न पाए हुन्थ्यो, सबले चाहिँ यिनीहरूलाई केयर गरिदियोस्, ध्यान दियोस् होइन भन्ने खालको यिनीहरूको स्वभाव हुन्छ। सबैको चाहिँ भनेर ध्यान केन्द्रित गर्न खोज्छन् क्या आफूप्रति, चाहे उनीहरू आफ्नो स्टाइलले होस्, चाहे आफ्नो कुराले होस्, जेले भए पनि उनीहरू आफूप्रति चाहिँ सबैले चाहिँ ध्यान आकर्षित होस्, ध्यान केन्द्रित हुन पाम भन्ने खालको यिनीहरू हुन्छन्। र यिनीहरूले चाहिँ मजाक मजाकमा चाहिँ यिनीहरूले तपाईँ कस्तो के हुनुहुन्छ यति बाठा हुन्छन् कि मजाक मजाकमै तपाईँ कस्तो हुनुहुन्छ के हुन्छ तपाईँलाई लाइनमा ल्याइदिन्छन् क्या। जो कडा एटिट्युड, यो सिंह राशिको अगाडि चाहिँ तपाईँले एटिट्युड देखाउनु भयो, फुर्ती फार्ती लाउनु भयो भने पनि यिनीहरूले मजाक मजाकमै ख्याल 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 ख्यालमै खेलाउँदा खेलाउँदै तपाईँलाई ठाउँमा ल्याइदिएरै छाड्छन् के। अनि अर्को अन्तिम राशि रहेको छ एकदम कडा बदमास राशि भनेको धनु राशि। यिनीहरू चाहिँ फिल्टर गरेर बोल्ने कुराहरू है, चाहे जोसुकै होस् एकदम सोचेर बुझेर अड्कलेर फिल्टर गरी गरी छानी छानी ट्याक्क कुन ठाउँमा कस्तो बोल्ने भनेर चाहिँ यिनीहरूले ट्याक्क बोल्छन् क्या। अनि यिनीहरूको मजाक गर्ने स्वभाव होइन, यिनीहरूको कमेडी गर्ने स्वभाव यति ज्यादा हुन्छ कि यिनीहरू चाहिँ कहिलेकाहीँ यिनीहरू सिरियस बोलिरहेछन् कि प्र्याङ्क गरिरहेछन् कि मजाक गरिरहेछन् कि मान्छे कन्फ्युज हुन्छ क्या। यिनीहरू सिरियस छन् कि अथवा मजाक गरिरह हो, त्यो मान्छे कन्फ्युज बनाइदिने यिनीहरूको बेहोरा हुन्छ क्या। तपाईँको पनि यस्तै बेहोरा छ कि छैन र तपाईँलाई कतिको म्याच भयो तल कमेन्टमा गएर आफ्नो राशि कमेन्ट गर्नुहोला।